प्रधानमन्त्री क्वार्टर पुगेर आइपुगेका छौँ। मेयर साहब भर्खरै आइपुग्नुभयो।
म जुनतारा पुन मगर, जन्मको हिसाबले मेरो पहाडी गाउँहरू, खास गरी दुईटा शक्ति बीचको मिलन हुँदैछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। लामो समयदेखि 36 महिनादेखि सङ्घर्षरत सहकारी पीडित सङ्घर्ष समितिले आज सरकारलाई, नवगठित सरकारलाई एक खालको माग तिर्छ्याएको छ। त्यो माग के होला, कस्तो होला, कस्तो खालको माग हो र आज श्रम सङ्गठनसँग, श्रम संस्कृति सङ्गठनसँग किन समाहित होला, किन एकता गर्न खोजेको होला भन्ने कुराको जिज्ञासा यहाँहरूमा लाग्नु स्वाभाविक हो, लाग्छ पनि, होइन? त्यसो भए हुनाले अब साँच्चीकै हर्कमय देश बनाउनका निम्ति विभिन्न शक्तिहरू चाहिँ समायोजनको पाटो हुँदै आइपुगेका छन् र अहिले तीन कुनेमा हजारौँको सङ्ख्यामा कार्यक्रमको आयोजना गरिएको छ। पहिलो कुरा के भनेको छ भन्नुहुन्छ भने तीन कुनेलाई जेनजी पार्क बनाउनु पर्छ भन्ने छ है। तिन कुनेलाई चाहिँ जेनजी पार्क यदि बनाइएन भने हाम्रो सङ्घर्ष सदाका निम्ति निरन्तर रहिरहन्छ र शहादत प्राप्त गरिएका ती चाहिँ उज्जवल सपनाहरू मूर्छित भएर जान्छन्, त्यसका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने छ उहाँहरूको माग है, पहिलो। दोस्रो कुरा के छ भने जेनजी मृतक परिवारहरूप्रति जुन रूपमा खेलवाड गरिएको छ त्यो निन्दनीय छ, होइन? जसरी अहिले चाहिँ नि अन्तरिम सरकार चाहिँ बनाउन खोजिँदैछ त्यो जेनजी परिवार बाहेकको चाहिँ अथवा जेनजी परिवार मृतक युवाहरूको परिवारको बाहेक यो अहिलेको अन्तरिम सरकार बनाउँदैछ, त्यसको घोर आपत्ति छ र त्यसलाई सम्बोधन गर्नका लागि मृतक परिवारबाट पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराको माग छ उहाँहरूको। दोस्रो कुरा, होइन? अब तेस्रो कुरा के छ भने जेनजी आज 21औं शताब्दीमा आएर युज मात्रै हुने हो त? होइन। जसरी चाहिँ अहिले जेनजीको नेतृत्व को भन्ने कुरामा अहिले सुदन गुरुङलाई जसरी चाहिँ विवादित हिसाबमा आइपुग्नु भएको छ, तर वास्तवमा जेनजीले त्यो सपना देखेको थियो त भन्दा त थिएन नि त। तर जेनजीको त्यो सपनालाई सधैँका लागि स्थापित गर्नका निम्ति, त्यो सपनालाई मर्न नदिनका निम्ति त्यो खालको सङ्घर्ष, त्यो खालको योजना उहाँहरूले बनाइराख्नु भएको छ र त्यसमा हाम्रो आदरणीय व्यक्तित्व हर्क साम्पाङ राईले पनि मेरो समर्थन छ र त्यो कार्यक्रममा म जान्छु भन्ने कुरा चाहिँ उहाँले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ, होइन? त्यो सँगै अब हामी सबै हलभित्र रहेका साथीहरू जेनजीसँग जोडिएका र अहिलेको यो वर्तमान यो समस्यासँग जोडिएका साथीहरू हौँ र यसलाई सोलुसनको विकल्प के हो त? हाम्रो सङ्घर्ष मात्रै हो त भन्दा फेरि होइन, हेर्नुहोस्, होइन? हो त्यसका निम्ति जसरी चाहिँ हर्क साम्पाङ नेपाली जनताको ढुकढुकी बनेर चाहिँ आज उदयमान हुनुभएको छ, यसलाई स्थायित्व दिनका निम्ति तपाईँ हाम्रो ठुलो भूमिका त फेरि छ, हेर्नुहोस्, होइन? त्यो त छ नि त। हो त्यसैलाई चाहिँ स्थायित्व दिनका निम्ति आजको यो कार्यक्रमले त्यो खालको वातावरण क्रिएट गर्छ र अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नि आफ्नो पदभार गर्दै हुनुहुन्छ, पदभार ग्रहण गर्दै हुनुहुन्छ र अहिले फेरि उहाँकै निवासमा जुलुस जाँदैछ, हेर्नुहोस् है। र आज अथवा भोलि उहाँका रिट पनि पर्दैछ, हेर्नुहोस् है। तर आज यो स्थितिमा, होइन, आज यो स्थितिमा अहिले चाहिँ उहाँले पदभार गर्दै हुनुहुन्छ, एकछिनमा उहाँको चाहिँ नि बालुवाटारमा घेराउ छ, हेर्नुहोस्। यो विवादित अन्तरिम सरकारलाई जबसम्म नेपाली जनताका ढुकढुकीहरू प्रतिनिधित्व गर्न आउँदैनन् तबसम्म सङ्घर्ष अघि बढिरहनेछ भन्ने कुरा साथीहरूको त्यो तर्क चाहिँ छ, हेर्नुहोस् है। हो त्यसो भए हुनाले अहिले नेपाली जनताले चाहेको र नेपाली जनताको मनमुटुमा चल्ने ढुकढुकी को हुन् त भन्दाखेरि तपाईँ हामीले मिडियामा देखिरहेका छौँ। त्यो सँगै हाम्रो एउटा पात्र हुनुहुन्छ हर्क साम्पाङ, कुलमान घिसिङ, है, अनि हाम्रो समुदायगत हिसाबले आन्दोलन उठाइराख्नु भएको छ फकेन्द्र सुनार लगायत कति हो, होइन, उतापट्टि के अरे के हमाल लगायतका कति हो साथीहरू त हुनुहुन्छ नि त। र ती साथीहरूलाई बाइपास गर्दै आसेपासेको हकबाट चाहिँ अगाडि बढ्ने खालको वातावरण यदि क्रिएट गरियो भने आन्दोलन रोकिनेवाला छैन भन्ने कुराको उद्घोष गरेर अहिले चाहिँ त्यहाँ अगाडि बढिराख्नु भएको छ। यही सिलसिलामा अब हामी ठुलो भएर जाने या खुम्चेर जाने भन्ने सवालमा तपाईँहरू हामीहरू सबै जिम्मेवारी छौँ साथीहरू। त्यसका निम्ति यो एकतालाई, यो समायोजनलाई एक ढङ्गले हाम्रो पनि तागत लागोस् र पुगोस् भन्ने मेरो मान्यता हो। यति भन्दा यहाँ समक्ष यो निवेदन पेश गर्दै बिदा हुन्छ। हस्त, नमस्कार।
म सिधै कम टु the point है, प्रदीप भट्टराई है।
के भट्टराई भन्नुभयो?
अब राज्यले यो यत्रो व्यवस्था ल्यायो, सायद हजारौँ वर्षपछि यो लडेर ल्याएको जस्तो सफलता हो, यो सानो सफलता होइन। यसमा हामीले अब के कस्तो चाहिँ सफलता हासिल गऱ्यौँ भने त अब बिस्तारै यो सरकार अब बनिरहेको सरकारले के कस्तो क्रियाकलाप गर्छ भन्नेमा पनि डिपेन्ड गर्छ है। आजको जति पनि घटना भइरहेको छ यो जेएनजे टिमबाट मात्रै होइन क्या, बुबा आमा दाजु भाइ दिदी बहिनी सबैजना मिलेर चाहिँ यो घटेको घटना हो। नेपालबाट मात्रै 77 जिल्लाबाट मात्रै लगभग 30 लाख मान्छे चाहिँ यसमा होमिएका छन् है। यो हामीले यति कुरा बुझ्नुपर्छ कि देशमा परिवर्तन भनेको यस्तो आएको छ कि यो ठुलो अपर्च्युनिटी हो हाम्रो लागि होइन। यसलाई हामीले ग्र्याब गरेर देश कसरी बनाउनु पर्छ सबैजना मिलेर सबैको राय सल्लाह लिएर हामी अगाडि बढ्नुपर्छ। अब त्यही अनुसार हामी लाग्नुपर्छ। हाम्रो नि एउटा टिम हुन्छ, हाम्रो टिम कुनै संस्था कुनै चाहिँ पोलिटिकल एउटा पार्टीको रूपमा विस्थापित हुँदैन, हाम्रो सिक्रेट टिम हुन्छ। त्यही अनुसारको त्यही रूपमा चाहिँ विकास गरेर चाहिँ यसलाई चाहिँ भाइलेन्ट बनाउने चाहिँ हाम्रो प्लानिङ छ, त्यही अनुसारको हामी जाँदैछौँ होइन। अब यो अहिले बनेको सरकारले हामीले भनेको जस्ता मागहरू कुनै पनि पुरा गरेन, यदि भएन भने होइन, हामीले अब माग दिएको छौँ, कतिपय कुराहरू मिडियामा पनि आएका होलान् होइन, कतिपय मिडियाले लुकाएका पनि होलान् हाम्रा कुराहरू है। यी कुराहरू सबैलाई मध्यनजर गरेर यसमा कस्तो भइरहेछ हामीले सोझो रूपले हेर्दाखेरि घुमाउरो पारामा बुझ्नुपर्ने हुन्छ राजनीतिलाई होइन। सिधै युवा पुस्ताले चाहिँ कस्तो हो भने सिधा तरिकाले मात्रै हेर्छ राजनीति होइन, त्यसलाई दूरदृष्टि दिमाग लगाएर दूरदृष्टि हेऱ्यो भने र देश कस्तो बन्छ, परिकल्पना कस्तो, हाम्रो जिडिपी कहाँ पुग्छ होइन, प्रति व्यक्ति आय कति हुन्छ होइन, राष्ट्रले कस्तो कस्तो ठाउँमा कस्तो कस्तो लगानी गर्न सक्छ होइन, कुन कुन प्रोजेक्ट कसरी सफल हुन्छ भन्ने कुराहरू, यो सबै कुराहरू हामीले क्लियर दिशानिर्देश छ। हाम्रो भिजन मिसन प्लानिङ डेन्जर छ होइन। देश यदि बनाउँछ भने हाम्रो टिमले बनाउँछ होइन, अरू कसैको टिमले बनाउन सक्दैन। त्यति कुरा म लेखेर दिन्छु, ग्यारेन्टी लेखेर दिन्छु। जोसुकै अहिलेको नेपालमा भएको जति पनि विज्ञ टोलीहरूसित बसेर म जोसित पनि ठोक्का गरेर भन्न सक्छु कि देशमा कस्तो बन्नुपर्छ देश भन्ने कुरा म भिजन र प्लानिङका साथ उहाँहरूसित मभन्दा कमजोर भयो भने मैले राजनीति आजबाट छोडिदिन्छु। म त्यस्तो हस् त नमस्ते, म धेरै कुरा गर्न चाहिनँ, यति हो। मेरो नाम प्रदीप भट्टराई। Thank you, सबैले सहयोग गरिदिनु।